यो बेलामा म तपाईहरुले जानेकै अभिव्यक्ति स्मरण गर्छु। जनताको सपना र शासकको सनकको बीचमा द्वन्द्व छ। यो बेलामा जनताले देखेको एउटा सपना थियो र त्यो सपना छ। जनताले देखेको सपना र शासकको सनकको बीचमा द्वन्द्व भयो। कोरोनाले मानिस यतै मरेको बेला, उतै मरेको बेला, जनता कोरोनाले मरेर सेतो कात्रो बेरिरहेको बेला तपाईको मेरो देशको शासकलाई रातो झण्डा फहराउँदै भोट माग्न जाने जाँगर चल्यो। आज यो बेलामा नेपाली कंग्रेस पार्टीले देशभरि प्रदर्शन गर्दै गर्दाखेरि पसलमा रहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, कोटेश्वरको यत्र तत्र जो जसले सुनिरहनु भएको छ म जान्दछु, तपाईहरूको पसल चलाउने कुरामा, यात्रा गर्ने कुरामा, प्रहरीका साथीहरूले सुरक्षा व्यवस्थापन गर्ने कुरामा हाम्रो सभाले केही न केही असर पक्कै परेको छ। त्यसको लागि देशभरिकै प्रदर्शनमा भएको कहीँ पनि कुनै पनि असर परेको छ, स्वाभाविक छ, ती सबै असरप्रति हामी क्षमा चाहन्छौँ। तर कोटेश्वरका दिदीबहिनी दाजुभाइहरू जो पसल चलाइरहनु भएको छ उहाँहरू पनि जान्नुहुन्छ अनि दर्जनौं फेसबुक पेजहरूबाट स्वदेश विदेशबाट हेरिरहनु भएकाहरू जान्नुहुन्छ कि आज काङ्ग्रेस थियो जिम्मेवार ढङ्गले कोटेश्वरमा शालीन ढङ्गले शान्तपूर्ण ढङ्गले प्रदर्शन गरिरहेको छ, कोटेश्वरमा बोलिरहेको छ, कोटेश्वरमा जलिरहेको छैन, कोटेश्वरमा कुनै तोडफोड भइरहेको छैन। देशमा कहीँ पनि शान्तिपूर्ण ढङ्गले प्रदर्शन हुँदै गर्दा कहीँ पनि काङ्ग्रेस जस्तो शालीन ढङ्गको प्रदर्शन भएको कारण कहीँ पनि कुनै पनि प्रकारको दुर्घटना हुने खालको, तोडफोड हुने खालको, आगलागी हुने खालको घटना नभइकन आज शान्तिपूर्ण ढङ्गको प्रदर्शन गरिरहेको छ। यो हाम्रो शक्ति पनि हो, यो हाम्रो पहिचान पनि हो। कतिपयले यसलाई कमजोर भन्नु होला, तर यो जिम्मेवार प्रतिपक्षको एउटा जिम्मेवार शैली पनि हो। हामी जान्दछौँ कोरोनाको कारण मानिस मरिरहेको बेलामा हजारौंको देशव्यापी रूपमा प्रदर्शन कसैको पनि चाहना होइन। सरकारले अपिल गर्यो, कोरोना आएको छ, लकडाउनमा बसौँ। दिदीबहिनी दाजुभाइहरू, यो कोटेश्वर ठप्प थियो। तपाईँ प्रत्येक साथी घरमा बस्नुभयो कैदी जस्तै। आकाशमा चरा उडिरह्यो, मनहरू हाम्रा उडिरहे, तर हामी घरभित्र बसिरह्यौँ चुपचाप चुपचापसँग। किन? किनभने कोरोनासँग लड्नु थियो, सरकारलाई सघाउनु थियो। अलि अगाडिसम्म त्यसरी हामी बस्यौँ। नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षी दल कोरोनामा के गर्ला सरकारले भनेर बसेन। काङ्ग्रेसले सबैभन्दा पहिले निर्णय गर्यो, सरकारमा को छ मुख्य कुरा होइन, यो बेलामा नेपाली जनताको जीवन खतरामा छ, त्यसैले काङ्ग्रेसले आफ्नो फन्डबाट पैसा निकाल्नुपर्छ, सरकारलाई लगेर सघाउनुपर्छ। काङ्ग्रेसले लकडाउन भएको तेस्रो दिन नै सरकारको खातामा लगेर 50 लाख रुपियाँ जम्मा गर्यो। प्रश्न, 50 लाख ठुलो रकम होइन, तर एउटा संस्कृति हो त्यो, एउटा सन्देश हो त्यो। जब सङ्कट हुन्छ, सङ्कटको बेलामा सबै एक हुनुपर्छ। हामीले अपिल गर्यौं, अपिल गरेर भन्यौं कि सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ। सरकार, हामी तिमीले दिएको अपिल बमोजिम देशभरिका पार्टीका साथीहरूलाई, नेपाली दिदीबहिनी दाजुभाइहरूलाई घर घरमा बस्नलाई अपिल पनि गरिरहेका छौँ अनि सरकारको खातामा पैसा जम्मा गरेर हामी भनिरहेका छौँ कि सरकारलाई सबैले सघाउँ। एउटा त्यो बेला थियो। हामीले अपिल गरिरह्यौँ, स्वास्थ्य कर्मीहरूसँग स्वास्थ्यको सामग्री छैन, पीपीई खरिद गर। हामीले भनिरह्यौँ अस्पतालहरूमा भेन्टिलेटरको अभाव छ, भेन्टिलेटर खरिद गर। हामीले भनिरह्यौँ राहतको लागि मानिसहरूलाई सङ्कट भइरहेको छ, बिहान काम गरेर दिनभरि काम गरेर बेलुका के खाने भन्ने श्रमजीवीलाई अप्ठ्यारो परिरहेको छ। सरकार सबै अरू बाँकी कुरा बन्द गर, केवल जनताको सेवामा समर्पित बन। हामीले यो भनिरह्यौँ। दिदीबहिनी दाजुभाइहरू, सरकार त्यो बेलामा के गर्दै थियो? मेरो आवाज सुन्दै गरेको कुनै युवक टाढा बसेर सम्झिँदै हुनुहुन्छ भने त्यो बेला मङ्सिर 2074 सालमा घाममा लाम लागेर कम्युनिस्ट पार्टीलाई मत दिनलाई उभिएको कुनै युवक मेरो आवाज कोटेश्वरमा सुन्दै हुनुहुन्छ या स्वदेश विदेशमा लाइभ हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको दाहिने हात छातीमा राखिदिनुहोस् अनि आफै आफैलाई प्रश्न गरिदिनुहोस्, के तपाईँले दिएको मत जनता कोरोनामा मर्दै गर्दा बालुवाटारमा सत्ताको लडाईँ गर्नका लागि थियो?
तपाईले दिएको मत त्यसको लागि थिएन, तर कमरेडहरूलाई जनताको बारेमा चिन्ता भएन, जनताको बारेमा चासो भएन। अनि आज त्यो द्वन्द्व हुँदाहुँदै हुँदाहुँदै आज कम्युनिस्ट पार्टी विभाजनको मोडमा पुग्यो। संसद विघटनको अवस्थामा प्रधानमन्त्रीजीले देशलाई पुर्याउनु भयो। संसद मात्रै विघटन भएको छैन, संसद विघटनसँगै जनताको 7वटा सपना जो कम्युनिस्ट पार्टीसँग चुनावको बेलादेखि गाँसिएको थियो, 7वटा सपना पनि विखण्डन भएको छ। विखण्डन भएका एक एकवटा सपना म गनेर तपाईँको समक्ष राख्छु नै, त्यसमा म पछि आउँछु। त्योभन्दा अगाडि म पहिला प्रस्ट्याउँ, मिडियाका साथीहरू पनि हुनुहुन्छ, देश दुनियाँबाट लाइभ हेरिरहनु भएको छ। काङ्ग्रेस अस्पष्ट पो छ कि, काङ्ग्रेस अलमलमा पो छ कि, काङ्ग्रेसको धारणा के हो भन्ने बारेमा पनि चासो छ, जिज्ञासा छ। पार्टीको प्रवक्ता भएको नाताले मैले यहाँको समारोहलाई पनि लाइभ हेरिरहनुभएका देशभरिका दिदीबहिनी दाजुभाइलाई पनि मैले प्रस्ट्याउनु पर्ने हुन्छ। मैले क्रमशः बताउँ, पुसको 5 गते संसद विघटन गरियो। किंचित एकै मिनेट पनि ढिलो नगरिकन तत्काल पार्टीको काठमाडौँ उपत्यकामा उपलब्ध वर्तमान र पूर्व पदाधिकारीहरूको हामीले बैठक बोलायौं। हामीले निर्णय गर्यौं, कुनै लामो बहस छलफल धेरै समय नलगाइकन हामी सबै एउटा निष्कर्षमा थियौं कि यो संसद विघटन असंवैधानिक छ, संसद विघटन अलोकतान्त्रिक छ, यो संसद विघटन सर्वसत्तावाद उन्मुख छ। पार्टीले 5 गतेको दिन जे निर्णय गर्यो त्यो निर्णयको पक्षमा अहिले पनि पार्टी छ। त्योभन्दा किंचित पनि तल माथि दायाँ बायाँ इन्तु परन्तु पार्टी छैन। 5 गते विघटनको लगत्तै त्यो धारणा बनाएर 6 गते नेपाली कंग्रेसले नै सर्वदलीय बैठक बोलायो। नेपाली कंग्रेसको केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि बोलायो। अलि अगाडिसम्म काङ्ग्रेसका दिन गए भन्नेहरू, अलि अगाडिसम्म काङ्ग्रेसलाई दिउँसै लाइट बालेर खोज्नुपर्छ भन्ने प्रचण्ड र माधव नेपालहरू पनि टाई मिलाउँदै काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पुसको 6 गते पुग्नुभयो। काङ्ग्रेसले सर्वदलीय बैठक त्यहीँ बोलायो। त्यो बैठकबाट पनि काङ्ग्रेसले निर्णय गर्यो, सर्वदलीय सहमतिका साथ सबैको सादा धारणा निर्माण गर्यो कि प्रतिनिधि सभाको विघटन सर्वसत्तावाद उन्मुख छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ र त्यसलाई राजनीतिक ढंगले प्रतिवाद गर्न जरुरी छ। राजनीतिक दलले राजनीतिक ढंगले नै प्रतिवाद गर्छ। सर्वोच्च अदालतबाट आउने फैसला, सर्वोच्च अदालतले गर्ने विषय कानुनी क्षेत्रकाले आफ्नो ढंगले जुझ्ने र लड्ने पाटो आफ्नो ठाउँमा छ। राजनीतिक दलले सडकबाट प्रतिरोध गर्छ, राजनीतिक दलले सार्वजनिक समारोह मार्फत प्रतिरोध गर्छ, राजनीतिक दलले आफ्नो धारणालाई प्रश्न राखेर प्रतिरोध गर्छ र 5 गते पदाधिकारी निर्णय, 6 गते सर्वदलीय निर्णय पछाडि किंचित ढिलो नगरी 7 गते हामीले केन्द्रीय समितिको बैठक प्रारम्भ गर्यौं। देशभरिबाट आउनुभएका केन्द्रीय समितिका सदस्यहरूले बोल्ने क्रम चल्दै गर्दा नै 9 गते सभापति शेरबहादुर देउवाले प्रस्ताव गर्नुभयो र 13 गते आज संसद विघटन गरेको एक हप्ता पुग्दै गर्दा आज हामी देशभरि हजारौंको संख्यामा, लाखौंको संख्यामा छौं। किनभने हामी जान्दछौं, how democracy dies भन्ने पुस्तकमा लेख्ने लेखक द्वयले लेखेका छन् कि अब दुनियाँमा प्रजातन्त्रलाई खतरा सैनिक जनरलहरूको बन्दुकले होइन, जनताबाट निर्वाचित भएका प्रधानमन्त्रीबाटै, जनताबाट निर्वाचित भएका राष्ट्रपतिहरूबाटै छ। त्यसकारण यो खतरातर्फ सबै सजग हुनुपर्छ। सिंगो दुनियाँका लागि सजग गनाएर लेखेका छन् र नेपाली कंग्रेस पार्टी त्यो दिशामा सजग भएर आज देशव्यापी रूपमा प्रदर्शनमा छ। दिदीबहिनी दाजुभाइहरू, यहाँहरू जान्नुहुन्छ, नेपाली कंग्रेस पार्टी प्रदर्शन गरिरहँदै गर्दाखेरि बडा संयमित पनि छ, गम्भीर पनि छ, जिम्मेवार ढंगले सोचिरहेको छ। काङ्ग्रेसका पाकाहरूले मात्रै होइन, काङ्ग्रेसका युवा भनिएका हामी पछिल्लो पुस्ताहरूले पनि अहिलेको बेलामा यो देशलाई एउटा मार्ग प्रशस्त गर्नका लागि अत्यन्तै एकताबद्ध ढंगले, संयमित ढंगले, जिम्मेवार ढंगले, परिपक्व ढंगले सोच्नुपर्छ भन्ने कुरोमा हामी प्रश्न छौँ। किनभने नेपाली कंग्रेस पार्टी जेठो दल भएको नाताले जिम्मेवारीमा पनि जेठो हो। मैले बेला बेला बोल्दा भन्ने गरेको छु, जेठो सदैव जेठो हुन्छ। जन्मले पनि जेठो, सिद्धान्तले जेठो, जिम्मेवारीले जेठो, कर्मले जेठो, इतिहासले जेठो, आजको वर्तमानले जेठो, भविष्यको लागि जेठो। जेठो भएको नाताले अहिले मैले अपिल र आग्रह गर्नुपर्छ, जस्तै संकट मुलुकमा परोस्, नेपाली कंग्रेस पार्टीले त्यो संकटको बेलामा देशलाई ढाडस पनि दिन्छ, दिदीबहिनी दाजुभाइहरूलाई अपिल पनि गर्छ कि हामी छौँ, काङ्ग्रेस छ, काङ्ग्रेस थियो, त्यसैले 7 सालको परिवर्तन भयो। काङ्ग्रेस थियो, त्यसैले समावेशिताको राजनीति मुलुकमा प्रारम्भ भयो। कांग्रेस थियो, त्यसैले 30 वर्षको पञ्चायती व्यवस्थालाई कम्युनिस्टलाई पनि सँगसँगै गाँसेर परिवर्तनमा लग्यो। कांग्रेस थियो, त्यसैले 10 वर्षको माओवादी विद्रोह, जंगल जंगल भट्किएका बादल, बाबुराम र प्रचण्डहरूलाई पनि शान्ति प्रक्रियामा लिएर आयो। कांग्रेस थियो, त्यसैले अरू कमरेडहरूको नेतृत्वमा नबनेको संविधान कांग्रेसको नायकत्वमा बन्यो। कांग्रेस थियो, त्यसैले अरूको नेतृत्वमा नभएको निर्वाचन कांग्रेसको नेतृत्वमा भयो। त्यसैले आज पनि कांग्रेस जिउँदैछ, कांग्रेस छ, त्यसैले मुलुकले फेरि पनि बाटो प्राप्त गर्छ। यही भन्नलाई, यही अपिल गर्नका लागि आज हामी देशभरिको सभामा छौँ। किनभने मैले बेला बेला बोल्ने वाक्य म दोहोऱ्याउँछु यहाँ आज पनि, जेठो सदैव जेठो हुन्छ। सत्ताको नेतृत्व गर्दा पनि जेठो हुन्छ, प्रतिपक्षमा बस्यो भने पनि जेठो हुन्छ। जेठो दल चुनाव जितेर ठुलो हुँदै गर्दा पनि जेठो नै हुन्छ, चुनाव हारेर प्रतिपक्ष बन्दै गर्दा पनि जेठो हुन्छ। जेठोको हैसियत फरक पर्दैन। जेठो भएको नाताले जेठोको पोजिसन बुझ्नलाई सरल भाषामा तपाईँहरू बुझ्नुहुन्छ। वैशाख 12 को भूकम्पले सिन्धुपाल्चोकको कुनै गाउँमा जेठो दाजुको घर भत्कियो अनि जेठो दाजु टहरामा गएर बस्न थाल्यो भनेर काइँला र अन्तरेहरू जेठो हुँदैनन्। जेठोको त्यही टिनको टहरामा बस्ने पनि जेठोको जिम्मेवारीमा हुन्छ। त्यसैले त्यही टहरामा बसेर सोचे जस्तो कांग्रेस आज यो बेलामा अपिल गर्दछ, दिदीबहिनी दाजुभाइहरू, अब भ्रमबाट मुक्त हुनुहोस्, भ्रमको सपनाबाट मुक्त हुनुहोस्। मैले बोल्दै गर्दा तथ्यका साथै बोल्दैछु। केही जरुरी छैन कम्युनिस्ट पार्टीलाई दुश्मन सोच्नुपर्ने। कम्युनिस्ट पार्टीलाई मत दिनेहरूलाई दुश्मन हामी सोच्दैनौँ। तपाईँले हिजो मत दिँदै गर्दा दिनुभयो, एउटा सपना सोच्नुभयो, एउटा विश्वास सोच्नुभयो, एउटा भ्रममा रहनुभयो। तर ए एमाले र माओवादीका युवाहरू हो, मेरो आवाज सुन्दै गर्दा तपाईँले फर्केर सम्झेर हेर्नुहोस् त, एमाले र माओवादी नाम गरेको दुईटा दललाई एक बनाउँदै गर्दा के तपाईँलाई सोधिएको थियो? थिएन। आज यो जे अवस्था आएको छ, यो अवस्था आउँछ भन्ने कुरो धेरै टाढाबाट दूरबीन लगाएर हेरेन होला, तर हामीलाई थाहा थियो कम्युनिस्ट पार्टीको नेतृत्वमा यो अवस्था आउँछ। रगत बगाएका माओवादी कार्यकर्तालाई सोधिएन कि संशोधनवादी भनिएको, बुर्जुवा शक्ति भनिएको, भाइ कांग्रेस भनिएको एमालेसँग मिल्ने कि नमिल्ने, रगत बगाएको माओवादी कार्यकर्तालाई सोधिएको थिएन। अनि गाउँमा बसेर मेहनत गरेर, दुःख गरेर, जनताको सेवा गरेर मत लिन्छौँ कम्युनिस्ट पार्टीलाई भनेर एमाले बनाएर बचाएर बसेका एमालेका कार्यकर्तालाई सोधिएन कि कमरेड प्रचण्डको त्यो पार्टी जसलाई उग्र वामपन्थी, गुरिल्लाहरूको पार्टी, उग्रवादीहरूको पार्टी भनियो, यो पार्टीसँग मिल्ने कि नमिल्ने भनेर तिनलाई पनि सोधिएन। तपाईँलाई नसोधिकन काठमाडौँको एउटा कुनामा बसेर बनाइएको थियो पार्टी। त्यो पार्टी बनाउँदै गर्दा कुनै सिद्धान्तको एकता थिएन, कुनै गहिरो विश्लेषण थिएन। जम्मा जम्मी दुई थान कमरेडहरूलाई आलो पालो प्रधानमन्त्री बन्नु थियो, केपी ओलीलाई, प्रचण्डलाई, अनि तपाईँको कुनै सिद्धान्त दृष्टिकोण नराखिकन एकाएक एकता गरियो। त्यसबेलै हामीले भनेका थियौँ, यो एउटा यस्तो मोटर बनाइँदैछ जुन मोटरमा माओवादको पेट्रोल पनि हालिँदैछ, बहुदलीय जनवादको डिजेल पनि हालिँदैछ। डिजेल र पेट्रोल हालेर हिँडेको गाडी कोटेश्वरबाट गयो भने बानेश्वर नपुगिकन तीन कुनामा दुर्घटना हुन सक्छ हामीले भनेका थियौँ। आज भएको त्यही हो। त्यसैले यो जे हुनु थियो यो हुनु नै यही थियो। त्यसैले दिदीबहिनी दाजुभाइहरू, यो बेलामा आउँदै गर्दाखेरि हामी तीनटा परिदृश्यमा जाउँ। म तपाईँहरूलाई तीनटा परिदृश्य सम्झाउँछु। एउटा परिदृश्य करिब 15 वर्ष अगाडि, 62-63 सालभन्दा अलि थोरै अगाडि, यतै मान्छे मर्दै थिए, उतै मर्दै थिए। सात समुद्र पारीबाट कसैले सोध्यो तिम्रो देशमा के सस्तो छ भन्दा मेरो देशमा पेट्रोल महँगो छ, डिजेल महँगो छ, चामल महँगो छ, मेरो देशमा मान्छेको जिन्दगी सस्तो छ, मान्छेको रगत सस्तो छ भन्ने दिन थियो। रगत बगिरहेको थियो माओवादी विद्रोहको कारण। अर्कोतिर शासन हातमा लिएर महाराज धीराज तल रगत बगिरहेको झोलुङ्गे पुल माथि बसेर बाँसुरी बजाइरहेको दृश्य थियो यो देशमा। कांग्रेस थियो, सबलाई समन्वय गर्यो र एउटा निष्कर्षमा पुर्यायो। तर आज 15 वर्ष पछाडि त्यस बेला देखिएको सपना, 12 बुँदे समझदारी, 19 दिनको जनआन्दोलन, जनताले 70 वर्षको सपना पूरा गरेर बनाएको संविधान सभा, पहिलो संविधान सभाबाट नबनेर दोस्रो संविधान सभाबाट बनाइएको संविधान, अनि त्यसबीचमा घोषणा गरिएको गणतन्त्र, अनि संविधान निर्माणपछि गराइएको 3 तहको चुनाव, के हामीले देखेको सपना हामीले राजनीतिक अध्याय पूरा गर्दै गर्दा सडकमा हिँड्दै गरेको युवकलाई भनेको होइन कि हे युवक आओ, अन्तिम पटक सङ्घर्षमा आओ, अब यो देशमा फेरि सङ्घर्ष गर्नु पर्दैन हामीले भनेको होइन।
तर त्यो बेला देखिएको सपना फेरि सडकमा आएर दुर्घटित हुँदै गर्दाखेरि आज रोमको महाराज निरो होइन, झोलुङ्गे पुलमाथि बसेर बाँसुरी बजाउने ज्ञानेन्द्र निरो होइन। आज म हेरिरहेको छु कमरेड केपी ओलीलाई त्यो बेलाको हिरोइजमदेखि लिएर आजको निरोइजमसम्म एकैचोटि हेरिरहेको छु कमरेड केपी ओलीलाई। त्यो बेलाको त्यो कथाहरूलाई बिर्सिए कमरेड। 15 वर्ष अगाडिको कुरा छोडौँ, केवल 3 वर्ष अगाडिको कुरा गरौँ। जो काङ्ग्रेस हुनुहुन्न नि दिदीबहिनी दाजुभाइहरू पर पर हुनुहुन्छ, जसले सुन्दै हुनुहुन्छ नि, म तपाईँहरूलाई अपिल गर्छु, 3 वर्ष अगाडि सम्झिनुहोस् त, मङ्सिरको महिनामा बिहानै उठ्दै गर्दा के सपना देख्दै मतदान केन्द्र जानुभएको थियो? अघिल्लो दिन राति सुत्नु अगाडि घर परिवार बच्चा बच्ची छोराछोरी बाबुआमा बसेर भोट दिँदै गर्दा के दिने भनेर दिनुभएको थियो? यो देश कसैले बनाएन, कम्युनिस्ट पार्टीले बनाउँछ। यो देशमा कोहीले केही गरेन, कसैले केही गर्छ त कमरेड केपी ओलीले गर्नुहुन्छ। चुनावको बेलाको त्यो सपनाहरू सम्झिनुहोस् अनि यो 3 वर्षको समीक्षा गर्नुहोस्। यो 3 वर्षको समीक्षा गर्दै गर्दा तपाईँ के पाउनुहुन्छ? हामीले त त्यस बेला भनेका थियौँ कि हामीले काङ्ग्रेसले 46 सालको परिवर्तनपछि गाउँहरूमा बाटो पुर्याएका छौँ। दिदीबहिनी दाजुभाइहरू, त्यो बाटोहरू कालो पत्रे गर्न बाँकी छ। हामीले गोरेटोहरू बनाएका छौँ, ती गोरेटोहरूलाई कालो बनाउने हाम्रो सपना छ। आदरणीय मतदाता दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ भने सम्झिनुहोस्, तपाईँलाई त्यो सपना सपना जस्तो लागेन। काङ्ग्रेस त गोरेटोलाई कालो पत्रे बनाउने मात्र भन्छ, तपाईँलाई त्यो सपना सपना जस्तो लागेन। तपाईँलाई लाग्यो सपना त चुच्चो भएको रेल कमरेड केपी ओलीले ल्याउँछु भन्नुभएको छ, त्यो सपना सपना हो भन्ने लाग्यो। अनि तपाईँ बिहानै बिउजिनु भयो, रेल सम्झिँदै गएर ड्याम ड्याम भोट हाल्नुभयो। आज तपाईँको रेलको सपना दुर्घटित भएको छ। हामीले त त्यस बेला भन्यौँ, 46 सालको परिवर्तन अगाडि यो देशमा 40% मान्छेको आँगनमा पानी पुगेको थियो। काङ्ग्रेसले नेतृत्व गरेको यो 20-25 वर्षको कालखण्डमा कहिले काङ्ग्रेसको नीतिले, कहिले कम्युनिस्ट आए पनि काङ्ग्रेसको नीति, कहिले काङ्ग्रेसको नेतृत्वले 80-85% मान्छेको घरको आँगनमा पानीको धारा पुग्यो। 15, 16, 17% मान्छेको घरमा पानीको धारा पुग्न बाँकी छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, रुख चिन्हमा मतदान गर्नुहोस्, काङ्ग्रेसलाई विजयी बनाउनुहोस्, हामी पानीको धारा खडा गर्छौँ। तपाईँलाई त्यो सपना सपना जस्तो लागेन, तपाईँलाई लाग्यो पानीको धारा के सपना, पानी त पानी, हिन्द महासागरको पानीमाथि जहाजमाथि झन्डा फहराउने सपना सपना जस्तो लाग्यो। दिदीबहिनी दाजुभाइहरू, आज यहाँ उभिएर गणेशमान सिंहलाई सम्झिन्छौँ हामी। गणेशमान सिंहले जस्तो गरेर जनताको आलोचना गर्ने हैसियत हामी राख्दैनौँ कि 7 सालमा पनि नेपाली जनता थपडी बजाउँछ, 17 सालमा पनि थपडी बजाउँछ। गणेशमान सिंहले जनताको आलोचना गर्ने साहस राख्नुहुन्थ्यो, हामी त्यसरी साहस राख्दैनौँ। तर हामी भन्न चाहिँ सत्य गणेश मानजीका पार्टीका कार्यकर्ता हौँ भनिरहँदै गर्दा, हे दिदीबहिनी दाजुभाइहरू हो, तपाईँले त्यो बेला दिएको मत, त्यो बेला देखेको सपना काङ्ग्रेसको सपना सपना जस्तो लागेन। आज तपाईँले कम्युनिस्टले त्यो मुलुकलाई काया पलट गर्छन् भनेर देखेको सपना सपना जस्तो लाग्यो। सपना कस्तो रहेछ, सपनाबाट बिउजिनुहोस् भन्न चाहिँ हामी सक्छौँ, त्यो भ्रमबाट मुक्त हुनुहोस् त्यो चाहिँ हामी भन्न सक्छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, यो बेलामा तपाईँ आउँदै गर्दा तपाईँले पाउनुभयो कि त्यो वास्तविक सपना होइन रहेछ, जिम्मेवार बाटो जिम्मेवार ढङ्गले हिँड्ने कुरा सत्य कुरो रहेछ। किनभने जान्नुहुन्छ, एक बिहानको खाना पाक्नका लागि पनि संयम चाहिन्छ, धैर्यता चाहिन्छ। भात केले बन्छ भन्यो भने धेरैले भनिदिनुहुन्छ आरामले, चामलले बन्छ। दुनियाँमा कहीँ पनि चामल मात्रैले भात बन्दैन। भात बन्नका लागि पनि भाँडो, पानी, आगो र चामल चारवटा कुरो चाहिन्छ। चामल त्यत्तिकै भात बन्दैन, पहिला भाँडोमा हाल्नुपर्छ। त्यो भाँडोमा हालिसकेपछि भाँडो र चामलको भेट भएर भात बन्दैन। भाँडो र चामलसँग अलिकति पानी पनि हाल्नुपर्छ। पानी र आगो जतिसुकै दुश्मनी होस्, भरे साँझ खाने तपाईँको भातमा अलिकति आगो पनि हुन्छ, अलिकति पानी पनि हुन्छ। भाँडो, पानी र चामल भइसकेपछि तलबाट अलिकति आगो चाहिन्छ। अनि भाँडो, पानी, चामल र आगो भएर मात्रै भात बन्दैन है दिदीबहिनी दाजुभाइहरू। एउटा ढङ्ग भएको मान्छे तलबाट ठिक्कको आगो लगाउने मान्छे पनि चाहिन्छ। चामल धेर भयो, चामल धेर भयो काँचो हुन्छ, आगो धेर भयो भात डढ्छ, पानी धेर भयो गिलो हुन्छ।
हामी जम्मा यति त भनिरहेका छौँ, देश बनाउनलाई बिस्तारै बिस्तारै हुन्छ। एक बिहानको एक छाक बनाउनलाई भाँडो पानी आगो चामल लिएर एक छाक बनाउनलाई त कति संयम चाहिँदो रहेछ भने देश बनाउने कुरो त समय लाग्छ हामीले भनेका थियौँ, पत्याउनु भएन नि। आज सिंहदरबारमा हेर्नुहोस्, कहिले पानी धेर हालेका छन् गिलो भएको छ, कहिले आगो लगाएका छन् डढेको छ। सिंहदरबारबाट डढेको चामलको मात्रै गन्ध आइरहेको छ। केही पनि प्रगति मुलुकले लिने दिशामा गएको छैन। हामीले भन्यौँ कि यो देश नबन्नुको पछिल्तिर अस्थिरता कारण हो, हामी पनि दोषी थियौँ। काङ्ग्रेस जन काङ्ग्रेसको प्रवक्ता कोटेश्वरको चोकमा उभिएर काङ्ग्रेसले विगतमा शासन गर्दै गर्दा हामीले कमी कमजोरी गर्दै गरेनौँ म भन्दिनँ। हामी जिम्मेवार ढंगले विगतमा शासन गर्दा हामीले गरेका कमजोरीको पनि समीक्षा गरिरहेका छौँ। एउटा जिम्मेवार राजनीतिक दलले 21औं शताब्दीमा जनताका सामुन्ने उभिएर बोल्दै गर्दा हामीभन्दा जनता चेतनशील छन्, हामीभन्दा पछिल्लो पुस्ता योग्य छन्, प्रविधिको जमाना छ, युवकहरू सबै बुझ्दछन् भन्ने हिसाबले हामी बोल्दछौँ। त्यो बोल्दै गर्दा मैले जिम्मेवारपूर्ण ढंगले भन्दै गर्दा हो, हामी जान्दछौँ हामीलाई पनि सरकार चलाउँदा कमी कमजोरीहरू भए, हामीले पनि शासन गर्दै गर्दाखेरि जुन गतिमा हुनुपर्थ्यो त्यो हुन सकेन। तर कम्तीमा काङ्ग्रेस एउटा कुरामा इमान्दार थियो। त्यो इमान्दार भनेको लोकतान्त्रिक प्रक्रियाका प्रति इमान्दार थियो, संसदीय शासन प्रणालीका प्रति इमान्दार थियो, जनतालाई धेरै ठुलो आश्वासन र आशा देखाउने होइन, गर्न सकिने कुराका प्रति इमान्दार थियो। गर्दै गर्दा कमजोरी भयो होला, त्यसलाई आत्मालोचित हुँदै जान्छौँ, हामी आफूलाई सच्याउँदै जान्छौँ। तर दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई बताउँदै गर्दा भन्छौँ, यी समग्र घटनाक्रमबाट हामी परिमार्जित भएर नयाँ ढङ्गले मुलुकलाई नेतृत्व गर्ने ढङ्गले नेपाली कङ्ग्रेस पार्टी आइरहेको छ, आउँदैछ। र त्यो आउने क्रममा यो संविधान बनाउँदै गर्दा हामीले आफूलाई पनि सच्याउने ढङ्गले, आफूलाई पनि दबाब दिने ढङ्गले संविधानमा केही व्यवस्था गरेका थियौँ कि बार बार सरकारहरू नढलोस्। अरू देशमा सरकार बने चलाउनका लागि, नेपाल देशमा सरकार बने ढलाउनका लागि भन्ने मनोविज्ञान बन्यो। त्यसैले हामीले संविधानमा के व्यवस्था गर्यौं? चारवटा व्यवस्था गर्यौं, जुन व्यवस्था अनुसार हाम्रो बनोस् या कम्युनिस्ट पार्टीको सरकार बनोस्, त्यो सरकारले पुरा अवधि काम गरोस्, अस्थिरता नहोस्, भनिएका सपनाहरू पुरा गर्न जिम्मेवार ढङ्गले लागुन्। काम गर्नलाई प्रधानमन्त्रीलाई होस् या चुनाव जितेको दललाई होस्, समय मिलोस्। हामीले त्यसैले संविधानमा निदो गर्यौं कि 2 वर्षसम्म प्रधानमन्त्री बनेको कसैका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइन्न, एक। दोस्रो, प्रस्ताव जब 2 वर्ष पुरा भएपछि ल्याइन्छ, ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्री उल्लेख गरेर ल्याउने, दुई। तेस्रो, अविश्वास प्रस्ताव एकचोटि आइसकेपछि फेरि 1 वर्षसम्म ल्याउन नपाउने, तेस्रो। अनि चौथो, जबसम्म संसदले विकल्प दिन सक्छ, विकल्प दिँदै गर्दाखेरि संसद विघटन नहुने, संसदले विकल्प दिँदै गर्दासम्म संसदले काम गर्न पाउने। आज विकल्पको खोजी गरियो कि गरिएन? प्रधानमन्त्रीले भन्नुभयो मलाई घेराबन्दीमा राखियो, काम गर्न दिइएन। घेराबन्दी भएको थियो कि थिएन? कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले खोज्नुहोस्, जान्नुहोस्। भएको थियो र काम गर्न दिइएको थिएन भने ए आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँले काङ्ग्रेसलाई प्रतिपक्ष बनाउनु भएको थियो, एकपटक साझा आफै सोचिदिनुहोस्, के यो 3 वर्षको अवधिमा काङ्ग्रेसले काम गर्न नदिएको हो? काङ्ग्रेस कोटेश्वरको चोकमा समस्या गर्यो होला सभा गर्दै गर्दा। मलाई भनिदिनुहोस्, हे कोटेश्वरमा पसल चलाउने दिदीबहिनी दाजुभाइहरू, कोरोनाको कारण कोटेश्वर बन्द भएको भन्दा बाहेक के प्रतिपक्षी दलले एक दिन मात्रै पनि तपाईँको पसल बन्द गर्नुहोस् भन्दै कोटेश्वर बन्दको अपिल गर्दै आयो? कोटेश्वरको चोकमा टायर बालेर टायरको मुस्लोले तपाईँको अनुहारमा गाह्रो भएर टायरको धुवाँ पारी सत्तापक्ष र टायरको धुवाँ मारी प्रतिपक्ष के कोटेश्वरमा भयो? या देशभरि सुनिरहनुभएका कहीँ पनि के काङ्ग्रेसले त्यो खालको व्यवहार गर्यो? के काङ्ग्रेसले यो ढङ्गले काम गर्न नदिने अप्ठ्यारो पार्यो? आजको प्रदर्शन चौथो प्रदर्शन हो। 74 सालमा सरकार बन्यो, 75को साउनमा एउटा, 76को साउन भदौतिर अर्को, 77 सालको अस्ति मङ्सिरको 29 गते तेस्रो, र आज हामी चौथो, जम्मा 3 वर्षमा 4वटा प्रदर्शन गर्दैछौँ। के हामीले यो ढङ्गले कुनै असहयोग गर्यौं, घेराबन्दी गर्यौं? त्यसैले आज हामी यो चोकमा उभिएर सोध्न चाहन्छौँ, कोटेश्वरमा उभिएर सोध्न चाहन्छौँ, 165 निर्वाचन क्षेत्रमा उभिएर सोध्न चाहन्छौँ, जनतालाई सपना देखाएर मत लिएर जनताबाट बहुमत लिएर, अझै बहुमत मात्र होइन, दुई तिहाई झन्डै झन्डैको बहुमत लिएर हे सम्माननीय प्रधानमन्त्रीज्यू, जनतालाई दिएर बनाइएको थियो संसद आज कहाँ छ? हामी त्यो संसद खोज्नलाई यहाँ सडकमा आएका छौँ। प्रधानमन्त्रीज्यू, पार्टीभित्रको द्वन्द्वले विघटन गर्ने, आगामी दिनमा काङ्ग्रेसले बहुमत लिएर आउँछ अनि फेरि काङ्ग्रेसको द्वन्द्वले हामी विघटन गरौँ, फेरि कम्युनिस्ट पार्टीको बहुमत आउला विघटन गरौँ। यो देशमा वर्षै पछि चुनाव, यो देशमा गर्नुपर्ने अरू कर्म केही छैन। बालुवाटारमा लडाईँ गर्दै गर्दा ख्याल भयो कि भएन? खाडीको मुलुकमा 50 डिग्री सेल्सियसमा कसरी युवकहरू काम गरेर बसिरहेका छन्, सम्झना भयो कि भएन? त्यसैले यो बेलामा कसैलाई लाग्ला कि कमरेड केपी ओलीले घेराबन्दीमा परेर संसद विघटन गरे भन्दै गर्दा कमरेड केपी ओली पहिलो दोषी, कमरेड केपी ओली दोस्रो दोषी, कमरेड केपी ओली तेस्रो दोषी होइन। कमरेड केपी ओली सबैभन्दा महान दोषी, मुख्य दोषी। यो देशको शासन सत्ता चलाएर कमरेड केपी ओली, ओली होइन बोलीका रूपमा मात्रै परिचय बनाउनु भयो, बोल्न मात्रै जान्नुभयो। जान्दछु म पनि झापाको भएको नाताले विश्वप्रकाश शर्मा पनि झापाकै मान्छे हो। झापाको कुन गाउँमा उखानको बोट कहाँनिर छ भन्ने कुरो मैले पनि जानु होला, तर बोलेर मात्रै हुँदैन। प्रधानमन्त्रीजी केवल बोलीका रूपमा प्रस्तुत हुनुभयो, तर आज यो जे दुर्घटना भएको छ, यो दुर्घटनाको पहिलो दोषी कमरेड केपी ओली हो, यसको दोस्रो दोषी कमरेड पुष्पकमल दाहाल उर्फ प्रचण्ड हो र तेस्रो दोषी भनेको यही क्षेत्रबाट निर्वाचित भएका कमरेड माधव नेपाल हो। उहाँहरू कसैले पनि दोषबाट मुक्ति भन्ने कुरालाई नसोच्नलाई म अपिल र आग्रह गर्न चाहन्छु। छुट्याएर नहेर्नु होला, कसैलाई भ्रम नरहोस् काङ्ग्रेस ओलीसँग उभिनेछ, प्रचण्ड माधव नेपाललाई बाई गर्नेछ। कसैलाई भ्रम नरहोस् काङ्ग्रेस प्रचण्ड माधवसँग एक ढङ्गले सडकमा जानेछ, ओलीसँग दूरी हुनेछ। हामी न ओलीसँग नजिक छौँ, न हामी प्रचण्ड माधवसँग नजिक छौँ, हामी नजिक छौँ त नेपाली जनतासँग नजिक छौँ, काङ्ग्रेसको झन्डासँग नजिक छौँ, काङ्ग्रेसको सिद्धान्तसँग नजिक छौँ। त्यसैले हामी जान्दछौँ कि अहिले यो बेलामा स्मरण गराउनुपर्छ, ए कमरेडहरू, काङ्ग्रेसले त पहिले भनेको थियो वैशाख 17 गते 2076 सालमा निर्णय, 77 सालमा निर्णय गरेर आजभन्दा 9 महिना अगाडि हामीले निर्णय गरेर भनेका थियौँ, 8-9 महिना अगाडि वैशाख 17 गते जब स्वास्थ्य सामग्रीमा सम्म भ्रष्टाचार भयो, हामीले निर्णय गरेर भन्यौँ कि कमरेड केपी ओलीको सरकारले शासन गर्ने नैतिक र राजनैतिक आधार गुमाइसकेको छ। तपाईँहरूलाई लाग्ला काङ्ग्रेसले भन्यो तर हटाएन किन? काङ्ग्रेससँग हटाउने गणित थिएन। काङ्ग्रेसले जिम्मेवार ढङ्गले यो मात्रै भन्न सक्थ्यो कि केपी ओलीसँग शासन गर्ने राजनैतिक र नैतिक आधार छैन। त्यो छैन भनिसके पछाडि विकल्प खोज्नुपर्ने कर्तव्य नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको थियो। म सम्झिन्छु कमरेड माधव नेपालले संसदमा गुनगुनाउनु भएको, मेरो देश डुब्न लाग्यो, कोही माझी बचाइदेऊ। कमरेड माधव नेपाल, तपाईँले मैले बोल्दै गरेको आवाज तपाईँको घरसम्म पुग्दैछ भने पुगेकै क्षणमा गुनगुनाइदिनु होला, फेरि पुगेको छैन भने मिडिया पढेर फेसबुक लाइभ हेरेर सम्झिदिनु होला। के तपाईँले भन्नुभएको होइन संसदमा उभिएर बोल्दै गर्दा 1.5 वर्ष अगाडि मेरो देश डुब्न लाग्यो, कोही माझी बचाइदेऊ, अनि 1.5 वर्षसम्म डुब्न लागेको दिन गन्दै गन्दै अहिले डुबिसक्यो, तपाईँको सरकारले डुबाउनतिर लाग्यो, अनि बल्ल हामी यहाँ छौँ भनेर रक्तबारको सडकमा आइपुग्ने तपाईँ।
धन्यवाद। जन्मदिनको दिन अष्ट चिरञ्जीवी र हनुमानको अगाडि आफ्नो मनको कुरोहरू राख्नु पर्थ्यो, तर आज कम्युनिस्ट सरकारको यो अलोकतान्त्रिक क्रियाकलापले गर्दा नेपाली कंग्रेसले आज सारा सम्मानित जनसमुदायप्रति आफ्नो भनाइहरू राख्न गइरहेका छौँ। र आज मेरो जन्मदिनको लागि क्षेत्र नम्बर 2 लाई धेरै धेरै धन्यवाद। उहाँले मेरो जन्मदिनको बारेमा विस गरिदिनु भयो। आजका यस विरोध कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्रद्धेय सम्मानित मेरा श्रद्धेय दाजु, कलाकारलाई अति नै माया गर्ने, आफै पनि एउटा राम्रो गीतकार, सङ्गीतकार, सर्जक हुनुहुन्छ, नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश दाई। त्यसैगरी आजका कार्यक्रमका विशिष्ट अतिथि म यस सम्मानित सभामा सम्मानित मञ्चमा देखिरहेको छु दीपक दाई, लोकेश दाजु, प्रतिमा दिज्यू र हाम्रा उपेन्द्र दाई लगायत सम्पूर्ण सादरणीय सम्मानित व्यक्तित्वहरूमा म नेपाल सांस्कृतिक संघ महामन्त्रीको तर्फबाट, म जोगिन्दर पानवाला शिवशङ्कर रिजालको तर्फबाट जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टाँसी ढले, ज्वजलपा र सेवारो पनि हजुर, किनकि नेपाली कंग्रेस मेची महाकाली हिमाल पहाड तराई मधेस सबैको मन मस्तिष्क र हृदयमा बसेको पार्टी भावनाले समावेशी अभिवादन मैले टक्र्याई। म धेरै समय पनि लिन्न, जम्मा 2 मिनेट। कंग्रेस र कम्युनिस्टमा के फरक छ? कंग्रेसले जे भन्छ कम्युनिस्टले, कंग्रेसले जे भन्छ त्यो गर्छ, कम्युनिस्टले जे भन्दैन त्यो चाहिँ गर्छ। फरक। कंग्रेस र कम्युनिस्टमा के फरक छ? कंग्रेस जनताको साथी हो, कम्युनिस्ट संविधान भन्दा पनि माथि हो। अहिले देखिरहेछौँ संविधानलाई कु गर्नुभयो, संविधान भन्दा पनि माथि मै छु भन्नुभएको छ। कंग्रेस जे देखेको कुरो त्यही भन्छ, कम्युनिस्ट देखेको कुरो भन्दैन, आँखा छोपेर लेखेको कुरो भन्छ। कम्युनिस्ट र कंग्रेसमा फरक। त्यसैले म भन्छु कंग्रेस भनेको एउटा पुरानो घिउ हो, जति ततायो त्यति बास्ना आउँछ, जति ततायो त्यति बास्ना आउँछ, जति ततायो त्यति बास्ना आउँछ, कहिल्यै गनाउँदैन। तर कम्युनिस्ट भनेको दुध हो, दुध, त्यो पनि गर्मी महिनाको दुध, आज दोयो भोलि फाटिहाल्छ हजुर। कंग्रेस भनेको एउटा दुबो हो, जहाँ रोपिदिनुस् त्यो दुबोले सारा संसार फिजिएर फिजिएर त्यो दुबोले सारा संसार चाहिँ फिजिन्छ। कम्युनिस्ट भनेको चाहिँ गन्धे झारो, आज रोपिदिनुस् भोलि कुहिन्छ हजुर। त्यसैले गर्दा कम्युनिस्टको बारेमा धेरै भन्दिनँ, हाम्रा श्रद्धेय सम्मानित दाईहरूको चाहिँ वक्तव्य सुन्नु नै छ यसको बारेमा। र म अन्तिममा जाने बेलामा एउटै चिज भन्छु, कसो कसो बास पर्यो अख्तियारको घरमा, कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा लाग्या होला तिमीले कमा धनमा, देश हाँक्ने भनेर नै लडेका हौ अरे, सरकारमा बस्नेहरू चाहिँ मोटा मोटा जनता सुखी मरे, जनता सुखी मरे, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। रौतहट माधवको बाबुरामको गोर्खा, रौतहट माधवको बाबुरामको गोर्खा, केपीजीको झापा परो प्रचण्डको चितवन रोल्पा, महन्त र राजेन्द्रको पेवा परो धनुषा महोत्तरी, महन्त र राजेन्द्रको पेवा परो धनुषा महोत्तरी, काम चलाउ सरकारले पनि मन्त्री नियुक्ति गर्यो हाय कठै बरी, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। सतीत्वको सतीत्वलाई पठाउ भारत देश, उनलाई नेपाल भन्दा भारत नै लाग्दो रहेछ बेस, मेची भेग र लिपुलेकमा उदाउ सूर्यचन्द्र, मेची भेग र लिपुलेकमा उदाउ सूर्यचन्द्र, देशको टुक्रा नपाउनेले गर सदन बन्द, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। यति भन्दै अन्तिममा भन्न चाहन्छु, कंग्रेस पार्टी मात्रै होइन, कंग्रेस एउटा पद्धति हो। कंग्रेस पार्टी मात्रै होइन, कंग्रेस एउटा आन्दोलन हो। कंग्रेस पार्टी मात्रै होइन, कंग्रेस एउटा संस्कार हो। कंग्रेस पार्टी मात्रै होइन, कंग्रेस मेची महाकाली हिमाल पहाड तराई मधेस पनि हो। कंग्रेसले त्यो भन्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुखेको कंग्रेसले देख्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनु पर्छ भनेको पनि कंग्रेसले देख्छ, भक्तपुरलाई समस्या हुँदा भद्रपुरले सुल्झाउनु पर्छ भन्न पनि कंग्रेसले देख्छ। मेची रुँदा काली रुनुपर्छ, हिमाल पहाड तराई हाँस्दा मधेस पनि हाँस्नुपर्छ, मधेस रुँदा हिमाल पहाड पनि रुनुपर्छ भनेर कंग्रेसले सन्देश दिन्छ। यही सन्देश बोकेर कंग्रेस अहिले सबैको घर घर मन मस्तिष्क र हृदयमा आइपुगेको छ। अब कंग्रेस, हिजो कंग्रेसलाई टर्च लाइटले हेर्नुपर्ने भन्ने वामपन्थी साथीहरू आज 1800 मेगावाटको बिजुली बालेर कंग्रेसको वरिपरि कम्युनिस्ट हिँडेको देख्दा मलाई कहिलेकाहीँ लाज लाग्छ हजुर। कंग्रेस त हजुर हिजो सुत्या जस्तो थियो, कंग्रेस बसेको थियो, अब कंग्रेस सडकमा आएको छ। अब लाग्छ कंग्रेस सडकमा आएपछि बालुवाटार पनि थर्किन्छ, शीतल निवास पनि पड्किन्छ, सारा चिज हुन्छ। कंग्रेस सडकमा आएको छ लोकतन्त्र बचाउन, संविधानको रक्षा गर्न। यति भन्दै मेरा आफ्नो दुई शब्द र आज मेरो हास्य व्यङ्ग्य प्रस्तुतिहरू थोरै भए पनि यहाँहरूलाई प्रस्तुति गरी यति भन्दै मेरो आफ्ना दुई शब्द यही नै अन्त गर्छु। यहाँहरूको जय होस्, हामी सबैको जय होस्। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद।
नेपाली कांग्रेसले देशैभरको 265 क्षेत्रमा संघीय क्षेत्रमा विरोध कार्यक्रम राखेको छ। बहुमत प्राप्त सरकारले संविधानले कल्पनै नगरेको, प्रावधानै नभएको एउटा कुरालाई लिएर संसद विघटन गरेको छ, जुन यो पटक संविधानले कल्पनै गरेको थिएन। यसरी असंवैधानिक कदम चालेर देशलाई फेरि अन्धकारतिर धकाल्न खोजेको विरुद्धमा आज हामीले लोकतन्त्रका मूल्य र मान्यतालाई जोगाउनका लागि आज हामी फेरि भेला भएका छौँ। दुईटा कम्युनिस्टहरू मिलेर एउटा कम्युनिस्ट भएर नेपाली काङ्ग्रेसलाई परास्त गर्छु भनेर झुटा आश्वासन, झुटा नारा, भ्रमको खेती गर्न पल्केका कम्युनिस्टहरूले फेरि जनतालाई झुक्क्याएर बहुमत त प्राप्त गरे, तर जनमतको कदर गर्न सकेनन्। फेरि तिनै जनताले ल चलाउन त घर खाओ भनेर करिब करिब बहुमतको सरकार बनाउँदा पनि आज नेकपाले 5 वर्ष आफूलाई टिकाउन सकेन, 5 वर्ष सत्ता सञ्चालन गर्न सकेन। नेकपा आएदेखि सुखी नेपाल, सुखी नेपाली, समृद्ध नेपालको नारा दिएर आएको नेकपा आएको दिनदेखि भ्रष्टाचारमा लिप्त भयो। यति होल्डिङ्स, ओम्नी काण्ड, गोरे काण्ड, सुन काण्ड लगायत विभिन्न काण्डै काण्ड मुछेर यो सरकारलाई हामीले छोटकरीमा भन्ने गरेका छौँ, काण्डै काण्डमा मुसिएको सरकारको एउटा अन्तर्राष्ट्रिय छवि प्राप्त गर्न सफल भएको यो भ्रष्टाचारी सरकारले फेरि पुनः एकपटक आफूलाई नेपाली जनता सामु, विश्व सामु आफ्नो चिरहरण गरेको छ। संविधानलाई कुल्चेर हामीले लिएर आएको प्रजातन्त्र, हामीले लिएर आएको गणतन्त्रलाई फेरि सर्वसत्तावाद उन्मुख गराउनका लागि आज यो शक्ति सङ्घर्ष, आन्तरिक शक्ति सङ्घर्षमा उनीहरूको शक्ति र सत्ताको छिना झप्टीमा मुलुकलाई अन्यलग्रस्त बनाएको छ। यत्रो कोरोनाको महामारीको बीचमा हेर्नुहोस्, आज विश्वभरि लकडाउन, विभिन्न देशहरूमा दोस्रो चरण भइरहेछ। आज हामी यो कोटेश्वरमा भेला भएर जुलुस गर्न परेका छौँ। यो देशमा वाक स्वतन्त्रताका लागि, न्यायका लागि, प्रजातन्त्रका लागि हाम्रा पुर्खा पुस्ताले पनि लडेका छन्, हामीले पनि लडेका छौँ। यो लोकतन्त्रलाई हामीले गुम्न दिने छैनौँ, सर्वसत्तावाद लाद्न दिने छैनौँ। त्यसका लागि आज हामी कोरोनालाई पनि मध्यनजर गर्दा गर्दै पनि आज हामी यहाँ भेला भएका छौँ। जनताले स्वास्थ्य नभएका खेलवाड, अब भ्याक्सिन ल्याउने हो कि यो सरकारले, अब बल्ल कोरोनाको एउटा राहत पाइने हो कि, यत्रो आक्रान्त भएको छ मुलुक भन्दाखेरि फेरि बीचमा आएर भइरहेको संसदलाई विघटन गरेर चुनावको कुरा गर्छ। चुनावको कुरा गर्दा 5 वर्षलाई दिएको सत्ता चलाउन नसकेर फेरि चुनावको कुरा गर्छ। यहाँ अहिले शैक्षिक क्षेत्र अस्तव्यस्त भएको छ। एउटा चाहिँ गरिब बिहान चाहिँ हातमुख जोडेर नाङ्लो पसल खोलेर गरिब एउटा परिश्रमी गरेर बस्ने उद्योगी साना व्यापारीहरूको पेट टाक्सिएको छ। विद्यार्थीहरू पढ्न नपाएर अस्तव्यस्त छन्। शैक्षिक क्षेत्र कहाँ हो कहाँ हो, आज व्यापार बिजनेस कहाँ हो क्या हो। ठुला व्यापारीले सरकारको मुख ताक्न थालेका थिए। उखु किसान धरधरी रोएर माइतीघर मण्डला बसेका छन्। किसानले आज मल नपाएर छटपटाइरहेको स्थिति छ। सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारा दिएर जनता झुक्क्याउने सरकारले फेरि नेपाली जनतामाथि कुठाराघात गर्दैछन्। आज अघि साथीहरूले पनि भनिसक्नुभयो, ए पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेलका कुरा गर्दै ए पर्वत आएपछि यही म्याग्दी आएन र रेल भन्ने केपी ओली, हामीले लिएर आएको जयनगर जनकपुरको रेललाई आज कात्रो ओढाएर थन्काएर राखिरहेको छ। यिनले लिएर आउँछन् समृद्धि, हामीले विश्वास गर्ने। अब जनता जागरुक हुन परेको छ। ए संसदका कुरा गर्दा नेकपा, माओवादी, प्रचण्ड, झलनाथको सबै मतियार छन् आजको स्थिति ल्याउन। हिजो यति विधेयक लिएर आएर हाम्रो धर्म संस्कृतिलाई रक्षा गर्नुपर्छ भनेर भन्दै गर्दा गुठी विधेयक ल्याएर हाम्रो धर्म संस्कृतिलाई चाहिँ पत्ता साफ चयन गराउन लागेको यिनै सरकार होइन। त्यति बेला माधव कमरेड कहाँ जानुभयो, झलनाथ कमरेड कहाँ जानुभयो, प्रचण्ड कमरेड कहाँ जानुभयो? हामी सारा नेपालीले गुठी विधेयक फिर्ता गर्न बाध्य बनाएका थियौँ। त्यसै गरी मलाई लाग्छ यो सूचना विधेयकलाई पनि हामीले बाध्य भएर चाहिँ सरकारलाई झुकाएका थियौँ। हामी नेपाली काङ्ग्रेस प्रत्येकचोटि प्रतिगमनका विरुद्धमा छाती फुलाएर जनताको पक्षमा लड्न जहिले पनि तयार छौँ। आज झलनाथ कमरेडको कुरा गर्दा जनता खान नपाएर छटपटिरहेको अवस्थामा उहाँलाई सर्को पाल्न करोडौँ रुपियाँ चाहियो सरकारको। सर्को पाल्नका लागि उहाँले सरकारका करोडौँ बजेटलाई लिएर जानुभएको छ। उहाँलाई लागेन एउटा नेपाली त्यत्रो कोरोना कहरमा खान नपाएर सडकमा मरेको कुरा उहाँले देख्न भएन। यस्तो पनि नेता हुन्छ, कम्युनिस्ट भनेको यिनै हुन्। हाम्रो सभापतिले भन्नुभएको थियो, ए कम्युनिस्टलाई नजिताउनुहोस्, कम्युनिस्ट आएपछि बोल्न दिँदैनन्, कम्युनिस्ट भनेका यस्ता प्रवृत्ति हामीलाई बोल्न पनि दिँदैनन् भन्नुहुन्थ्यो। आज हामीले त्यही कुरा देखिएका छौँ। हाम्रो वरिष्ठ नेता एउटा जनता पुल बनाएर जनताको काममा लाग्नु भएको पुल उद्घाटन गर्न जाँदाखेरि 3 घन्टा प्रहरी लगाएर धरपकड गरियो, कर्फ्यू लाउन पर्ने स्थिति आयो। जनताको काम गर्न प्रतिपक्षलाई पनि नदिने यस्तो सरकारले समृद्धि दिन्छ, सुखी दिन्छ भनेर, सुख दिन्छ भनेर हामीले कहाँ विश्वास गर्न सक्छौँ? र म अर्को कुरा भन्न चाहन्छु, यही क्षेत्रमा रहनुभएको कमरेड माधव नेपाल हुनुहुन्छ। यहाँले पटक पटक जित्नुभयो, उहाँ प्रधानमन्त्रीको नारा दिएर जहिले पनि यो क्षेत्रमा पूर्व प्रधानमन्त्री फेरि भावी प्रधानमन्त्रीको नारा लिएर जहिले यो क्षेत्रमा आउनुहुन्छ। प्रत्येक पटक झुक्क्याइसक्नुभयो। आज हेर्नुहोस्, जोरपाटीदेखि साँखुसम्मको बाटोको अवस्था हेर्नुहोस्, बर्खामा हिँड्नै सकिँदैन, हिउँदमा धुलो उडेर खत्तम, कहिले बन्ने त्यो बाटो, कहिले बन्ने त्यो बाटो घाटो, उहाँलाई चिन्ता छैन। उहाँलाई पार्टी पद कसरी हत्याउने, शक्तिभित्र कसरी बस्ने मात्रै चिन्ता छ, तपाईँ हाम्रो चिन्ता छैन। र म भन्न चाहन्छु, धर्म संस्कृतिको कुरा गर्दाखेरि आज उहाँ होली वाइनमा चुर्लुममा डुबेर विदेशी डलर खाएर उहाँ पनि अल्मलिनु भएको छ। यान्छी र कान्छीलाई ल्याएर उत्तर दक्षिणको प्रभावमा आज मुलुकलाई अन्धोग्रस्त बनाइरहेछ। एकातर्फ हामी नेपाली जनताले सजग हुनुपर्ने बेला भएको छ। यो मुलुकको चिरहरण गरेको छ आज नेकपाले। कहिले चाहिँ उग्र राष्ट्रवादको नारामा, कहिले उग्र राष्ट्रवादीको आफूलाई देखाउँदै मुलुकको संविधानका बरखिलाफमा काम गर्नलाई पछाडि नपर्ने नेकपाका विरुद्धमा एकजुट हुन म आग्रह गर्न चाहन्छु। र अहिले भनी गरिन्छ, नेपाली काङ्ग्रेस चुनावबाट भाग्यो भएर नेपाली काङ्ग्रेस न हिजो चुनावबाट भागेको थियो न आज चुनावबाट भाग्छ। नेपाली काङ्ग्रेस जहिले पनि जनतासँग छ, जहिले पनि जनतासँग अङ्कमाल गरेर उनको दुःख सुखमा हिँड्न तयार छ। नेपाली काङ्ग्रेस भाग्दैन, तर आज नेपाली काङ्ग्रेस भाग्ने र नभाग्ने प्रश्न होइन। मुलुक नरहे नेपाली जनता कहाँ रहन्छन्? संविधान नभए, संविधानभन्दा बाहिर गए, प्रजातन्त्र नभए हामी कहाँ रहन्छौँ? त्यस कारणले आजको हाम्रो आन्दोलन भनेको संविधानलाई कुल्चिन पाइँदैन। संविधान भनेको देशको मूल कानुन हो। कानुन नै नमान्ने मान्छेले राजनीतिका कुरा गर्छन्, नैतिकताका कुरा गर्दै सुहाउँदैन। त्यस कारणले हामी केपी सरकारलाई अहिले र यो नेकपालाई नै भन्न चाहन्छु, कानुनभित्र रहेर राजनीति गर्नुहोस्, नैतिकताभित्र बसेर राजनीति गर्नुहोस्। संविधानै नभएपछि के को संविधान, संविधान सदस्य नभएको प्रधानमन्त्री के को प्रधानमन्त्री हुन सक्छ? अहिले उहाँले संविधानमा नभएको काम फेरि गर्नुभएको छ, मन्त्रीमण्डल पुनर्गठनले। जुन कुरा संवैधानिकै छैन, एउटा काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्न पाउँदैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु, सम्पूर्ण युवा तरुण र यस क्षेत्रका सम्पूर्ण अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई फेरि हामी एकजुट हुन आग्रह गर्न चाहन्छौँ। यस्ता अलोकतान्त्रिक गतिविधिका विरुद्धमा नेपाली काङ्ग्रेस सधैँ एक हुनेछ। यो सानो झिल्का मात्रै हो, यसको गुणात्मक असर हामीले देखाउन सक्छौँ। ठुल्ठुला हामीले राज्य व्यवस्था परिवर्तन गरेका छौँ। 46 साल, 62, 63 सालदेखि लगायत त्योभन्दा अगाडिका हाम्रा नेताहरूले कति गर्नुभयो, कति गर्नुभयो। हामी पनि रगतको खोलो बगाउन तयार छौँ, तर हामी नेकपालाई सच्याउनलाई आग्रह गर्छौँ। उहाँको निर्णय चाहना छ नेपाली काङ्ग्रेस। यसको मतलब नेपाली काङ्ग्रेस चुनावबाट भागेको छैन। हामी चुनावका लागि पनि तयार छौँ, तर अलोकतान्त्रिक गतिविधिबाट होइन, लोकतान्त्रिक गतिविधिलाई अँगालो हालेर अगाडि बढ्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। र फेरि पनि हामी यस्तै गतिविधिका विरुद्धमा सडक आन्दोलनमा अग्र पङ्क्तिमा हामी हुने नै छौँ भन्दै म सम्पूर्ण अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो कदमहरू नसेटिएसम्म हामी यस्ता गतिविधि, गलत गतिविधिहरूका विरुद्धमा एकजुट हुनका लागि आग्रह गर्दै बिदा हुन चाहन्छु।